अमेरिकामा शान्तिको लागि पदयात्रा भनेर भिक्षुहरूले जुन पदयात्रा गर्नुभएको छ, त्यहाँ एउटा अलोका नामको कुकुर पनि छ। त्यो कुकुरको बारेमा पनि मैले थोरै जानकारी लिएँ। चाहिँ एउटा स्ट्रिट डग चाहिँ एउटा शान्तिको लागि भिक्षुहरू सँगसँगै यात्रा गरिरहेछ भन्ने सम्मको इन्फर्मेसन पाएँ। शान्ति सबैलाई चाहिएको छ क्या, शान्ति सबैलाई चाहिएको छ। त्यहाँ केही दृश्यहरू, यो यात्राको क्रममा देखिएका दृश्यहरूले मन सिरिङ सिरिङ हुन्छ। जीवनमा दुई तीन पटक मात्रै यस्तो भएको छ यो उमेरसम्म आइपुग्दा कि केही कुरा हेरेर भिडियोहरू अथवा सोसियल मिडियामा केही पोस्ट देखेर मन सिरिङ्ग हुने, जिङ्रिङ्ग हुने। अहिले रिसेन्टली यो 4-5 महिनाभित्रै दुईचोटि चाहिँ मलाई कतिखेर भयो, एउटा हाम्रो देशमा भएको जेनजी आन्दोलनको क्रममा जति 19 जना त्यो पहिलो दिनै जुन बित्नु भएको थियो नि, त्यो टाइममा चाहिँ म एकदमै भावुक भएको थिएँ। मलाई नेपाल जान मन थियो एकदमै, तर मेरो पासपोर्ट कुनै कारणवश अड्केको थियो मेरो बाहिरको भिजाको लागि। र अहिले यो अमेरिकाको चाहिँ पदयात्रा देख्दाखेरि त्यहाँ यति भावुक दृश्यहरू देखिन्छ हैन, मनै चाहिँ श्रृङ्ग हुने चाहिँ नि काँडै उम्रिने गरी चाहिँ त्यो दृश्यहरू देखिन्छ। त्यो चाहिँ एकदमै मजा लाग्छ कि त्यो चाहिँ। अनि मैले यो भिडियोमा चाहिँ व्यक्त गर्दैछु आफ्नो एक्सपिरियन्स पनि। कहिलेकाहीँ शान्ति यति आवश्यक हुन्छ नि मनमा कि तपाईँको यो दुनियाँदारी उतार चढाव जिन्दगीको, कहिले ठेस लाग्छ, कहिले उठो, कहिले फेरि हिँड्न खोज्यो, फेरि लडिन्छ, जिन्दगीको यो उतार चढावमै अझै पनि रोमलिरहेछौँ हामी। त्यही पनि कहिलेकाहीँ हामी शान्तिको खोजीमा एकदमै साँच्चीकै निस्किन्छौँ नि। त्यतिखेर म 2 महिना अगाडि वृन्दावन गएको थिएँ, मलाई पनि त्यो पिस चाहिरहेको थियो। अनि म वृन्दावन हुन्जेल त्यसै गरी नै म हिँडिरहेको थिएँ भिक्षुहरूकै ड्रेसमा। एउटा चाहिँ नि वृन्दावनमा कसरी हिँड्छन् ब्राह्मणहरू, त्यहाँका चाहिँ योगी बाबा सन्तहरू, त्यसरी नै म आनन्दले चिल गरिरहेको थिएँ। हातमा एउटा मोबाइल थियो। तर अक्टोबर 16 तारिक, म पुलिस रिपोर्ट पनि देखाउँछु, 16 तारिक मेरो मोबाइल चाहिँ दुईवटै मोबाइल चोरी भयो हैन। त तपाईँले यो पुलिस रिपोर्टमा मेन्सन गरेको देख्न सक्नुहुन्छ, दुईटै मोबाइल चोरी भयो। शान्ति खोज्न गएको थिएँ म, त्यो मोबाइल चोरी भएपछि मनमा यति अशान्ति भयो, म आजको मितिसम्म पनि त्यो घटनाबाट चाहिँ बाहिर निस्किन सकेको छैन क्या। भनेको मतलब शान्ति यति आवश्यक छ। कसैलाई म त लाग्छ अब कसैलाई तिमीले सोध्दैछौ बाटोमा अथवा काहीँ भिडभाड आफन्ती इष्टमित्रको छेउछाउमा गएर ठिक छ सन्चै छ भन्नुभन्दा पहिला पनि निन्द्रा लाग्छ तँलाई राति भनेर सोद्धा जसले अँ म त सुत्ने बित्तिकै निदाउँछु यार भन्यो भने चाहिँ त्यो मान्छे साँच्चीकै शान्त छ। जो मान्छेलाई निन्द्रा यता फर्क्यो उता फर्क्यो यता फर्क्यो उता फर्क्यो, समयमा निन्द्रा लाग्दैन, त्यो मान्छे त्यो मानसिकता एकदम अशान्त छ। र यो अमेरिकामा भएको भिक्षुहरूको पदयात्रा, अलोका नामको कुकुरको जुन त्यहाँनिर चाहिँ उल्लेखनीय भूमिका छ, भिक्षुहरूको उत्तिकै भूमिका छ हैन। उनीहरूले सुरु गरेर वासिङटन डिसीसम्म पुग्ने भन्ने जुन त्यो यात्राको लक्ष्य छ, त्यो शान्तिको भिडियो हेर्दा पनि मलाई पनि शान्ति चाहिएको छ, म पनि हिँड्न पाए हुन्थ्यो त्यहाँ भन्ने फिल चाहिँ जागेर आयो हैन। र उहाँहरूको जुन उद्देश्य छ त्यो उद्देश्य चाहिँ एकदमै पुरा हुनुपर्छ। र यो भिडियोबाट हामी पनि के विचार गर्न सक्छौँ भन्दाखेरि शान्ति त आवश्यकता छ, तर वे अलग अलग होला। तिमीले शान्त प्राप्त गर्ने, मैले शान्त प्राप्त गर्ने वे एकदमै अलग अलग होला, डिफ्रेन्ट होला। तिमी पूर्व जाँदा शान्ति पाउँछौ भने म पश्चिम जाँदा पाउँछु होला, तर आवश्यकता त शान्तिकै छ। सो त्यही भएर यो भिक्षुहरूको पदयात्रा होस् अथवा हाम्रो जेनजी आन्दोलनमा मारिएका ती भाइबहिनीहरूको होस्, उनीहरूको आत्मशान्ति र हाम्रो मन शान्तिको लागि चाहिँ म भिक्षुहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।